nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले दलहरूबीच बढेको असमझदारीले शान्ति प्रक्रिया र संविधान निर्माण कार्यमा अवरोध पुगेकोले सबै गतिरोध हटाई शान्ति प्रक्रियालाई गतिका साथ अगाडि बढाउन उच्च स्तरीय राजनैतिक संयन्त्रको निर्माण भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबद्वारा बिहिबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सिटौलाले सो दावी गर्नुभएको हो।
जनताको मूल चाहना छ शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ पुग्दैन, पुग्नुपर्छ, जनताको चाहना हो। नयाँ संविधान बन्छ कि बन्दैन, बन्नुपर्छ, जनताको चाहना हो यो। त्यो जनताको चाहनालाई साकार रूप दिनका लागि, त्यसलाई मूर्त रूप दिनका लागि, साकार बनाउनका लागि र राष्ट्रलाई सफल बनाउनका लागि, यो शान्तिको यात्रालाई लक्ष्यमा पुर्याउनका लागि राजनीतिक दलका शीर्ष नेताहरू सहभागी भएको संयन्त्र आवश्यक पर्यो, त्यसैले यो बन्यो।
संविधान सभा निर्वाचनपछि गठन भएका सरकारले समस्या समाधान गर्ने आशा गरेको तर सो अनुसार कार्य नभएकोले पनि समस्याको निकास खोज्न संयन्त्रको आवश्यकता भएको उहाँको कथन थियो। संयन्त्रले एक हप्ता पनि व्यतीत नगरेको बेलामा विभिन्न टीका टिप्पणी भएको प्रति संकेत गर्दै उहाँले आगामी माघ 4 गते बस्ने संयन्त्रको बैठकले प्रधानमन्त्री लगायत प्रमुख दलहरूलाई पनि सहभागी गराई पूर्णता पाउने र कार्यनीति बनाई अगाडि बढ्ने दावी समेत गर्नुभयो।
माओवादीका लडाकुहरूको समायोजन र पुनर्स्थापनाको विषय, यसको कार्ययोजना यो प्रधानमन्त्रीको नेतृत्वमा हुने विषय छ र प्रधानमन्त्रीले एक्लै गर्न सक्ने विषय, प्रधानमन्त्रीले दलहरूको सहमति जुटाएर गर्न सक्ने विषय छ। त्यसकारण प्रधानमन्त्री यसमा स्वाभाविक रूपले आमन्त्रित सदस्यको रूपमा रहनुहुन्छ।
सरकार र संयन्त्रबीच कुनै सम्बन्ध नरहेको स्पष्ट पार्दै सबै पक्षबाट सहयोग गर्न पनि आग्रह गर्नुभयो। कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको संयोजकत्वमा गठित संयन्त्रमा प्रधानमन्त्री लगायत अन्य प्रमुख दलका नेताहरूको सहभागिता नभएकोमा सर्वत्र आलोचना हुँदै आएको थियो। संयन्त्रका संयोजक गिरिजाप्रसाद कोइरालाले सदस्यहरू एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसँग परामर्श गरी प्रधानमन्त्री लगायत अन्य प्रमुख दलका नेताहरूलाई पनि सहभागी गराउने बारेमा सहमति कायम गरेपछि संयन्त्रप्रतिको आशंका केही कम भएको छ। कांग्रेस नेता सिटौलाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.